हेलो साथीहरू, हजुरहरूलाई फेरि पनि मेरो अर्को ब्लगमा स्वागत छ। आज चाहिँ हामी लन्चेसन जाँदै गरेको बाटोमा हेर्नु न कस्तो राम्रो यहाँ रुखहरू देखेर चाहिँ मैले भिडियो नबनाइ सकिनँ। भिडियो नबनाउने भनेको थियो तर भएन। हेर्नु न यस्तो राम्रो छ। हामी यताबाट आएको यता
के भयो?
चाहिँ हामी लन्चेसन आइपुग्यौँ है। यहाँ निर्मायाको कार छ होइन। निर्मायाको कारले अघि बाटोमा निर्माया निदायो, गाडी साइडमा लगा अनि चिया खा कफी खा भन्दै थियो। त्यसो भन्दा भन्दा हामी रेस्ट नगरिकन आइपुग्यौँ
होइन, निकालेर राखेको घरमा।
घरमा।
छैन त, यहीँ थियो।
अनि यहाँ छ होइन, दिदीको घरमा आइपुग्यौँ। लछी दिदी भित्र छ, अहिले म खोज्छु। मेरो एकछिन गाडी बन्द नगर्नु त, कस्तो मजाको मेरो पोर्च।
ए यहाँ
किनभने अहिले म लछीलाई उयो पनि दिइराख्नु पर्ने छ क्या पैसा। पैसा यहाँ छ होइन, डल्ले किनेर लानु भनेको होइन, पैसा चाहिँ यहाँ छ। अनि
त्यही हो, यहाँ
तपाईँको छैन भने यहाँ म तिर्दिन्छु नि त। ए अँ रहेछ। म यो कप पनि बोक्नुबाट अहिले तातो पानी चाहिन्छ कि अब आज फर्केर जाने भनेको। लु लगाउनु त।
हो,
ब
यहाँबाट पनि लाग्दो रहेछ नि, जान्दैन थाहा
हो किरिका थिच्ने छ नि।
खोइ कतिवटा फोनबाट नि काम के पनि, तर जति भए पनि अलिक अप्ठ्यारो। आज मैले दही
मेरो चप्ली त तपाईँलाई खक्ला खक्ला हुँदो रहेछ त नि।
कस्तो राम्रो लाग्छ, तर के गर्नु,
कडप्पै लाग्छ मलाई चाहिँ। ल फेरि टिरिङ्गै पार्नु न।
कहाँ हाम्रै बजारबाट ल्याएको, हाम्रै बजारबाट ल्याएको छैन, चिरिङ पार्ने है।
ऊ पर
ए बसाउँछ।
14 नम्बर रहेछ घर, 14 नम्बर।
14 number sale, 14 number sale.
sale पनि लागिसकेको छ। दिनुभएको सहयोग, दिनुभएको सहयोग दिनु त।
ए छैन। लक्ष्मीमाया, लक्ष्मीमाया नै हुन् है।
लक्ष्मीमाया हुनुहुन्छ।
यहाँ छ।
अब
यो माइला किन आउँदैन मलाई पनि थाहा छैन। यो दुई परे होइन, बेमा आउँदैन अरे होइन। अनि म चाहिँ किन आउँदिनँ भने हामी उता जान्छ गोल्डकोस्ट, त्यही भएर हामी पनि आउँदैन। म चाहिँ आउँदिनँ, म चाहिँ त्यो कारणले आउँदिनँ। माइला के कारणले आउँदैन त्यो चाहिँ मलाई थाहा छैन।
अनि माइलाले सहयोग पठाएको?
अँ माइलाले पठाएको।
अब हामी पनि उयो यो त कर्म हो, यो त्यस्तै त खबर दिनुपर्छ।
दिदीको चाहिँ छोरा बुहारीको बिहा छ, अनि त्यो बिहाको लागि सहयोगहरू लिएर आएको खासै हामी यहाँनिर।
मेरो त अब प्लेनको भाडा उहिले काटेको, अनि त्यही भएर
अब हामी पनि त्यसै भन्नुपर्छ, भदै भदैनीको बिहे गर्दा होइन।
अब
होइन उता पो के अरे के भन्छ रेलको पो बुक गरेको छ भन्छ हामी।
होइन लु होइन, तपाईँले उता टिकट टारेर पैसा तिर्दियो भने म त आइहाल्छु नि।
पारोको त्यही है जान त्यो त कर्म हो कि तिरिहाल्छु म त
अनि
आयो ल, यो चाहिँ के अरे ऊ अहिले के अरे ऊ खोर्सानीको, डल्ले खोर्सानीको
कसो
ए
कति के 2 केजी भनेको छ अरे होइन, 40 रुपियाँ। ए 2 केजी, 1 केजीको 40 रुपियाँ भने 80 रुपियाँ भयो।
अँ, मैले त घरपछि 40 रुपियाँ किलो भनेको थियो। ए
है। अब उता बहिनी पनि कुरा गरेको थिएँ।
पुग्यो। के लाग्छ कुरा गर्नु पऱ्यो त तपाईँ आफै दिनु।
बहिनीको
पुगेन पैसा, 20 रुपियाँ घुराउनु पऱ्यो। खै छ 20 रुपियाँ ल्याउनु ल्याउनु। भोक लाग्छ भने चाहिँ छिटो छिटो गरेर खानु।
पर्दैन, अहिले हामी त्यहाँ मरौमा खाने हो।
मरौमा पनि भ्याउनु छ, यता दिदीको पनि भ्याउनु छ। यो दिदी भित्र लाउने चप्ली हो, दिदीको करेसो बारे हेर्ने।
ए
यो त सफा छ त दिदी, अलिक त्यो बाहिर हिँड्ने दिनु न, यो अलिक सफा, यो भित्र लाउने।
हुन्छ
कुन लाउनु?
हुन्छ।
तपाईँ यो लाउनु, म त्यो लाउँछु।
मर्छ त।
ए आमा कुखुराको भाले पनि रहेछ हो त्यहाँनिर। ल लछी दिदीको चाहिँ करेसो बारी घुमौँ।
सागले 8 किलोको भाले के गरी उचाल्छ होला बिहान बेलुका भनेर।
ए भाले र पोथी कति मजाले
ए शारदाको नि ठुलो छ नि त शारदाको कुखुरा भाले 8 किलोको छ अरे।
केसमा लगाएर राखेको रहेछ। अनि ए दिदी अहिले त केही पो रहेनछ त नि बारीमा।
बारीमा सबै अन्त बसे सर्ने भनेर केही लगाएको छुइनँ। ऊ त्यो अलिकति साग सरेको
साग खाँदै साग त खाने भएको रहेछ त नि कत्रो कत्रो।
अँ
उयो खोर्सानी यता सारेको छ।
ए खोर्सानी बारी यहाँभित्र त्यो सब डल्ले हो।
खोर्सानी टिपेर दिएको राख्नु पर्यो भने आफू हुँदैन कि
अँ
स्याल परेर
लानै त टिपेर खोर्सानी यो सबै टिपेको टिपेको। अब अलिक दिनमा धन्दा गर्नु हुँदैन।
किन हुँदैन, के हुन्छ?
धन्दा गर्नु नहुने भएको छ अरे दिदी। अँ
मर्दैन खोइ, मेरो मर्दैन त अनि। मैले साग पनि त्यस्तै बेला रोप्छु त खोइ।
साग त हुन्छ र खोर्सानीको
खोर्सानी सोर्सानी सब कसले गर्छ?
ल यता खोर्सानी चाहिँ यहाँ भएको, यतापट्टि करेसो बारीको टाकटुकै टिपेर उता लाउनु भएको रहेछ दिदीले। परसम्म छ ऊ परसम्म।
पानी नलगा नलगा भन्छ, म पानी त लगाइदिन्छु म।
अँ
त्यो भएन पानी गयो त के काम त्यो बित्थाको ओम्ले होइन त्यो बित्था डल्ली होइन। म पनि पत्याउँथेँ नि पहिला हुँदैन होला भन्थेँ कि, अनि नभएपछि त कसले गर्ने?
यहाँ चाहिँ डल्ले बारी।
अनि म आफै गर्छु खोइ, हुँदैन केही मरेको छैन अहिलेसम्म।
टिप्नु चाहिँ टिपेको छैन, पानी सानी त म आफै लाउँछु म पनि।
पानी लगाएर टिपेर थियो क्या एउटा यहीँ जाने हो त्यसो गर्दै के अलग्गै जान्छ।
अँ अलग्गै परबाट लगाउँछु।
किन त्यो पानी त छुको खाँदैन मान्छेलाई, मेन झन्छ र केही न केही होइन।
नछुइकन
ल है साथीहरू, तपाईँहरू के गर्नुहुन्छ नछुने हुँदाखेरि? पानी लाउनुहुन्छ कि हुन्न भन्नेलाई भयो त नि।
पानी उसले लाउँछ अरे छुनु चाहिँ हुँदैन। ए हो त, पानी चाहिँ लाउँछ अरे छुनु चाहिँ हुँदैन अरे।
छुनु चाहिँ हुँदैन अरे। के साह्रो बाक्लो फलेको है आमाम,
टिप्नु चाहिँ टिपेको
म चाहिँ बरु पानी लाउँदिनँ, छुनेर टिपी चाहिँ दिन्छु।
हेर्नु त यी बाक्लै बाक्लो बाक्लो, हेर्नु कति बाक्लो छ त नि।
टिप्नु टिप्नु खोर्सानी लाने भने सिरा हुन्छ र अब बोटै बोटै काट्ने बेला भएको छ कि
ए माछाले त रिस्यो, रिस झिनिक्कै उठायो मलाई।
कहिले
माक्साले
हामी पनि टिकट काटेर जाने उता भन्छ। अब मेरो अब बिहे आएको थिएन, ए बिहे भनेर थाहा थिएन, के थाहा त नि कहिले काटेको केटाकेटीले।
उहिले।
अब
अन्त नि भाँडा के के गर्छ
ल के के ल्याउनु त टिपौँ दिदी? के ल्याउने? केमा टिप्नु?
म भाँडा ल्याउँछु नि, टिपिहाल्नु नि।
ल टिपौँ न, दिएको बेलामा लानुपर्छ, दिदीले दिनुहुन्छ अरे। अब हामी टिप्छौँ।
भोलि क्याम्पिङमा यही बोक न, म नि टिपेर बोकौँ भनेर सोचिरहेको थिएँ।
अँ क्याम्पिङमा पनि बोक्छु। टिप्नु त।
ठ्याक्कै नन्दी दाजुको भाउ बुढी हेर्ने हुन्छ ल मैले। के भने नि मलाई अस्ति हिजो अस्ति कुरा के साह्रो लट्टा फलेको खोर्सानी।
त्यो त कति लटाइछ नि।
अँ हौ एउटा छैन है
अस्ति एकचोटि फलेको हो कि नफलेको हो कि यत्रो बाक्लो कि फलेर पनि यत्रो बाक्लो।
फलेर होइन, फेरि फेरि फलिरहेछ योपालि खोर्सानी हाम्रोमा नि।
अँ
पहिला मरेर गयो, ए फलेर गयो होइन, एक साल एक के हो एक ऱ्याम हो कि के भन्छ नि, त्यहाँदेखि फेरि फलेछ, फेरि अहिले फुलिरहेछ हौ।
अँ अँ अँ
धेरै रोप्नु भयो त योपालि त खत्रै हुन्थ्यो रहेछ, तर के गर्नु मेरो त पातबाट भयो,
त्यतिर जति खानु पुगिहाल्छ नि त होइन।
खानु पुगिहाल्छ। बेच्नु सोचेँ नि त नि, अब यस्तै फलिरहेको भए त बोक्दिनँ ल त्यसो भने। बा बिर्सिन्छ तिमीले।
म निकाल्दिनँ गाडीबाट, आधी राख्छु घरमा अनि आधी चाहिँ क्याम्पिङमा।
त्यही त नि, यत्रो बोकेर जाँदा कुन कुन फेरि
अब भोलि चाहिँ हामी क्याम्पिङ जाने।
टिपेको त सबै टिप्नु,
पर्दैन हौ।
अँ
सबै टिप्नु हो, यो बोट काट्ने बेला भएको छ कि।
ल नन्दी दाजुले तिम्रो डुप्लिकेट ठ्याक्कै तिमी जस्तै बिहे गरेछ।
खोर्सानी टिपिसक्यो। ल दिदी कति भयो खोर्सानी हेरौँ। अलिकति धेरै टिपेन हामीले, यति एक केजी पनि धेर छ।
लडी लडी भयो।
बिउ राखेको मैले
टिपेर लगिसकेँ।
मैले यस्तो गरेको, यो यत्रो नुडल देखेको बक्सै, तर बोका मात्रै रहेछ क्या।
के हो? ए यहाँ ग्यारिस, यतापट्टि चाहिँ घर, किचन यतापट्टि, यता लक्ष्मी दिदीको घर।
ओभरतिर छ
अब घरको के को
ए
घर अब घर खोज्दैछ अरे उनीहरूले नि।
बन्दोबस्त हुन्छ, घरको के को बन्दोबस्त हुन्छ, भएन भने भित्र लाउने चप्ली त यो लाउनु।
भित्र लाउने कुन हो?
सागर मिनाहरूलाई खोज्दै गर घर भन्नु थियो नि, तर
कुन हो भित्र लाउने यो?
ए अँ
दाजु जानु मान्छे मान्दैन होइन।
ल हामी कलेसो बारी पनि घुमिसक्यौँ,
बारी भेटाएन, ए बारी भेटाएन, घर भेटाएन।
बेटा
चिया पनि पाइयो होइन।
खाने खाऊ न अब
यो लच्छीको घरमा हेर्नु। अह
होइन, उयो खानु सक्नु तिमी होइन, उयो खानु फेरि
अब हामी यहाँ सकेर मरौमा पनि जानु छ।
यहाँ नि यहाँ खाने त्यहाँ नि
अहिले दिन्छ पो खानु भोक लाग्दैन।
चिया चेस गरौँ नि यसमा।
दिन्छ होला नि खाइसकेर चाहिँ उयो पो लगाएर मेथी त्यही भएर गयो।
मेथी
चिया सुरु गरेँ,
मेथी लगाएको चियामा अघि नै लगाएको।
टोइलेट काट्यो अरे अघि
स्पाइसी चिया।
खै खानपिनै केही त।
ल दिदीको घर भिजिट गरिसक्यो फेरि, अब हिँड्न लाएको घर। ल दिदी जाने ल।
ल ल अब आउँदैन भन्छ बिहानै बिहामा नि।
बिहामा भ्याउँदैन दिदी।
आउँदैन नि मेरो उता जानु छ।
गफ गर्दै यहाँ फुल त कम्ती राम्रो छैन त हौ यहाँ फुलेको।
ल ल ल ल ल यहाँ त्यो तल त क्याटीमा त हामी जान्छु जाँदैन, यहीँ सेवा साथ 2 दिन पढाउनु पर्ने छ हो।
ल अब
अनि यहीँ गर्दा गर्दै के हुन्छ, उता त सबै होलमै गरेछ अरे नि त खानेपिनेहरू, यहाँ हाम्रोमै मात्रै साह्रो पर्छ त्यो यताउता गर्दा ओर्दा।
भाग लागेको रहेछ नि तपाईँलाई यहाँ, अनि उता मलाई उता भनेर। ल दिदी जाने ल सबै।
ल ल ल
ल निर्माया यहाँ छ। ल हामी गाडीमा गयौँ। अब एकछिन मरौमा निस्केर चाहिँ अनि हामी नयाँ गाडी यही हो।
कति हजार
यो त कति हजारको?
50
ठाङ्ना ठुङ्नु 50 को अरे। दिदीको घर पनि बेच्ने राखेको रहेछ है।
गाडी कुदाउनु कहिले सक्ने म?
हाँ
होइन भित्रलाई
50,000 गाडी कहिले कुदाउनु म त नकुदाउने रहेछ।
खान्छ।
50,000 गाडी कहिले कुदाउने अरे?
मलाई नि काम दिपराखले दिएको, दिपराखले
गीत खाँदा खाँदै
आफूले त
मदर डेमा गिफ्ट दिएको अरे गाडी। लाउँदैछौँ। यहाँबाट चाहिँ फेरि यहाँ एकजना हाम्रो दिदीको चाहिँ आमा खस्नु भएको छ। अब त्यहाँ जान्छौँ हामी। यहाँ छ सुन्तला, यहाँ छ।
यहाँ सुन्तला खाने म त खाँदिनँ, भर्खर एउटा खाएको थिएँ
अब खाँदै जाने हो सुन्तला।
उता राइट हुने हो।
अब घरमा भरे कति बजी पुग्ने हो?
जम्मै।
यहाँदेखि चाहिँ हाम्रो घर चाहिँ लगभग 3 घन्टा टाढा। यहाँ मरौ घरमा आइपुगिसकेको छौँ।
के चाबी कोसँग छ?
मरौ घर चाहिँ यहाँनिर छ यता। अहिले चाहिँ बेलुका भएको छैन न, बेलुकाको घाम यस्तो। हाम्रो दिदीको घर चाहिँ यही हो है साथीहरू। उहाँको चाहिँ आमा अमेरिकामा खस्नु भएको अरे। यहाँ चाहिँ काम छ अरे। पछाडिबाट जाने होइन र? पछाडि निर्माया? अँ यहाँ त चप्लीहरू छैन नि त पछाडि, खासै पछाडिबाट होला। ए हो, ए मरेको मान्छेलाई होला चामल सबै यहाँ बाटोमा।
यता त रहेछ चप्ली जुत्ता
हेर्नु न।
हिँड्नु पऱ्यो नि
ल मरौ घरमा आइपुगिसकेको हामी चाहिँ।
कति
कुखुराहरू ट्याप्पै रहेछ है यहाँ पर। अनि कुखुराहरू नि कति छ। हामी चाहिँ मरौमा आइसकेको। म यहाँ चाहिँ माता प्रेमी खस्नुहुने माता प्रेमी यहाँ हुनुहुन्छ। सबै आउने जानेहरू यहाँ हुनुहुन्छ।
हुबटबाट आउनु भएको हजुरहरू
आत्मा रुन्छ मायामा फसेर, आत्मा रुन्छ मायामा फसेर, जान्छ जीवन व्यर्थैमा सडेर, जान्छ जीवन व्यर्थैमा सडेर, मानव चोलामा, मानव चोलामा, मानव चोलामा, मानव चोलामा। आत्मा रुन्छ मायामा फसेर, आत्मा रुन्छ मायामा फसेर, जान्छ जीवन व्यर्थैमा सडेर, जान्छ जीवन व्यर्थैमा सडेर, मानव झोलामा, मानव झोलामा, मानव श्रद्धाञ्जली कार्यक्रम सकेर चाहिँ निस्किँदैछौँ हाम्रो टोलीहरू। अब यहाँबाट हामी 3 घन्टाको बाटो ड्राइभ। पानी यस्तो परेको छ बाटोमा होइन, कस्तो हुने हो। ल साथीहरू, अब होइन आजको कार्यक्रम चाहिँ यति नै थियो। वचन पनि सक्यो हाम्रो होइन। अनि श्रद्धाञ्जली कार्यक्रम सकेर चाहिँ हामी हिँड्न लागेको छौँ साथीहरू। यस्तो अँध्यारो भएको छ। अब यहाँदेखि चाहिँ 3 घन्टा टाढो छ बाटो। सो अब हामी जाँदैछौँ। ल साथीहरू, आजको भिडियो यति नै थियो। हजुर समक्षबाट बाई बाई भन्न चाहेँ। हार्मनी आउँदैछ। अब हामी यहाँ गएर यहाँबाट गएर एकछिन सुतेर भोलिपल्ट बिहान फेरि क्याम्पिङ जानेछौँ साथीहरू। त्यहाँको भिडियो पनि हजुरलाई सेयर गर्नेछौँ। ल त साथीहरू, आजको लागि चाहिँ बाई बाई।